प्याट्ट पारेको क्या।
प्याट्ट पारे 500 ठ्याक्कै भयो।
गैँडै गैँडा छ, गैँडै गैँडा।
गैँडै गैँडा भाइ, के हो यो? छैन हात्ती।
त्यसले बोलाइरह्यो त्यो होइन र, बुक गरे होइन?
नजिकै टुर जाने हो र? नजिकै।
कहाँनिर?
बालाजी चोक।
हुन्छ।
कति?
बस्नु न। कति दिनुहुन्छ?
पहिला 50 रुपियाँ।
50 रुपियाँ। बालाजु चोकमै हो?
चोकैमा हो, यहीँ।
ल ल ल ल, बस्नु। जाडो छ नि जाडो।
ठ्याक्कै एनसेल है, ठ्याक्कै एनसेल।
ल चिया त नखाउँ राजा है, म चिया खाँदिनँ। कता हो झर्ने हो?
तपाईँको अब ठ्याक्कै पारेको
पारी हो। रोड क्रस गर्नु पऱ्यो।
सिधै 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 यतै यतै ए एनसेल कस्तो बुझ्ने होइन त्यो है।
ए
हजुरको छोरो
यहीँ हो, यहीँ रोकौँ?
ढाँटेको आउनु गर्नु, अलि साइड गर्नु।
म चिया त खानु नि त राजा,
हजुर दारू बारू त काम हुँदैन तपाईँको।
दारू पनि खाँदिनँ, चिया पनि खाँदैन। Thank you so much त्यति भनिदिएकोमा।
इन्भाइट त गरेँ नि त मैले होइन, चिया खाउँ भन्दा खाइदिएको भए त राम्रो हुन्थ्यो के अरे।
चेन्ज छैन?
चेन्ज मिलिहाल्छ।
चेन्ज बनाएर ल्याउनु न है, मसँग चेन्जै छैन।
हेरेर है, मलाई हेरेर म फेरि भाग्ला कि बा।
हस् हस्। ए भागो भाग्नु, 50 रुपियाँ लिएर। अझै माछा पोखरी चोकदेखि यो बालाजु चोक लिएर आएको, धेरै त छैन, 1 किलोमिटर छ होइन। अब 50 रुपियाँ दिन्छु भन्नुभयो, ठिकै छ, 50 रुपियाँ पनि भनेर ल्याइदिएको है।
ल्याएँ त 50 ल्याएँ मैले।
हजुर हुन्छ हुन्छ, हस् हस्।
नभए मेरो तर्फबाट हो भने चिया चाहिँ खाउँ आउनु।
हो अब म चिया खाँदिनँ त्यही भएर है।
ए हो र, ल ल, धन्यवाद।
हस्, thank you है त। हस् हस् हस्, धन्यवाद।
मनमाइजू पुल भने कहाँ हो? मनमाइजू पुलमा कति हो?
मनोमाइजू पुल भन्ने उता हो, 150 रुपियाँ।
ए ल मिलाएर जाउँ ल,
ए 100 हजुर त्यही हो, अब त्योभन्दा कम किन, टाढै छ अनि।
मिलाएर जाउँ ल।
ए यता मनोमाइजू पुल।
मलाई 1000 रुपियाँ दिनुहुन्छ?
मसँग त्यत्रो छैन भाइ, कसम त्यत्रो पैसै छैन।
कतै गयो?
तपाईँले भनेको यताबाट आउँथ्यो है हजुर? ए
नजिक हुन्छ कि।
हस् हस्। ए हस् हस् हस्।
25 21 थियो।
म त 120 दियो भनेर 130 पो दिएर रहेछ।
फाल्नुपर्छ जहिले। के पैसा
गैँडै गैँडा छ, गैँडै गैँडा।
गैँडै गैँडा भाइ, के हो यो? छैन हात्ती। चेन पैसा थिएन, चेन पैसा ल्याएछौ
हात्ती कमाउन गाह्रो छ,
हो। अब यही गैँडा पनि नपाउला जस्तो छ, नक्कली नोट आएको अरे, त्यही भएर गैँडा ल्यायो।
त्यही भएर हात्ती ल्याएन मैले।
कति त अब त्यो नक्कली नोट त बुक भइसक्यो होला नि,
बजारमा चलिरहेको
बजारमा चलिरह्यो होला। कस्तो चाहिँ हुन्छ नक्कली नोट? सकलिने जस्तो छ, पुरानो छ। अब नयाँ नक्कली त नयाँ होला नि।
नयाँ चिल्लो हुन्छ अरे।
6 7 8 9 10 11 12 13 1350 यति मात्रै। के हो यो? के गर्नु यार?
1300 यति हो त गाइस, यस्तै हो, जहिले हात्ती हात्ती हो, हजार हजार हुन्छ भन्ने नै छैन, 1000 1500 1200 1300 हुन्छ होइन।
आज 2 कि 3 बजे त काम गरेँ मैले,
के गरे त नि?
क्यारम बोर्ड खेल्यो
कहाँ खेल्न चाहिँ किन पऱ्यो क्या? काम गर्ने बेला त काम गर्नु नि यार। क्यारम बोर्ड खेल्ने खेल्ने 2-3 बजेपछि काम गर्ने, 9 बजीसम्म गऱ्यो नि अनि फेरि बानी राम्रो छैन। कस्तो खेल्न मन लाग्छ कि पैसामा कि यत्तिकै खेल्ने हो?
पैसामा
हार्यो कि जित्यौ त? तिमी त जित्ने त नाममै छैन त केही जेमा पनि।
500-500 रुपियाँ भाजी हो।
हार्यो भने 500, खुब राम्रो काम गर्यो। यहाँ 500 भयो अहिले के हुन्थ्यो?
के हुन्थ्यो, 2000 पुग्थ्यो।
2 दिन अनि 2000 पुग्थेन, 2000 अलिक पुग्थेन। 500 भए तरकारी आउँथ्यो 2 दिनलाई। त्यहाँदेखि पछि किन खेल्नु क्या मनोरञ्जन?
त्यो दाइसँग भेट भएको थियो कि, अनि क्यारम बोर्ड खेलेको हो क्या हिजो कुरा गरेको, कोहलपुरको डन के।
को दाइ? के होला क्या खेल्नु चाहिँ किन पर्यो त क्या? फेरि भेटेपछि खेल्नुपर्छ। तिम्रो चाहिँ खेल्ने बानी मन पर्दैन क्या जहिले पनि। कहिले तास खेलेर हारे हुन्छ, कहिले क्यारम बोर्ड खेले हुन्छ।
तास त मैले खेल्न छोडिसकेँ, कहिलेकाहीँ यसो हेरौँ भनेर प्याट्ट पारेको क्या,
अब यो क्यारम बोर्ड किन खेल्यौ त? प्याट्ट पारे 500 फ्याट्टै गयो,
प्याट्ट पारेको क्या।
प्याट्ट पारे 500 फ्याट्टै गयो। अब जस्तो मान्छे
29मा जान्छ पोइन्ट।
त्यो गएर के गर्नु? कसलाई देखाउनु त? कसलाई देखायो?
कस्तो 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 कट हानिन्छ थाहा छैन नि त।
कस्ता कस्ता देख्दा तिमीलाई कट सब नहेर है भनेको छु। पहिला पहिला तास खेलेर घरमा हैरान बनाउँथ्यो, अहिले फेरि अब क्यारम बोर्डमा सुरु भयो तिम्रो काठमाडौँमा।
तास खेल्दाखेरि कस्तो है, है म जस्तो तास खेल्ने मान्छे त कोही थिएन होला है।
के गर्ने जिन्दगीमा? अब तास खेलेपछि त घर आउने पनि थाहा हुन्थेन, घरमा त 2-3 दिन त घरै नआउने क्या। अनि आएपछि कराएपछि फेरि ऊ आफै ठुलो मान्छे हो। बानी त नसुध्रिने रहेछ। कुकुरको पुच्छर के अरे 12 वर्ष ढुङ्ग्रोमा हाले पनि सिधा हुँदैन भने त त्यस्तै हो नि तिमी त जस्तो लाग्यो मलाई। अब त किन खेल्नु पऱ्यो कि क्यारम बोर्ड स्यारम बोर्ड चाहिँ? खेल्ने उमेर हो तिम्रो यो अहिले?
कहिलेकाहीँ खेल्ने उमेर पनि हो।
कहिलेकाहीँ त्यो खेल्ने चिज चाहिँ नखेल्नु क्या, बरु खाने चिज खाऊ, बरु 500 खाएर भयो खाएछौ भन्दैमा। त्यो खेलेर त फाल्ने पैसा फाल्यो भने रिस उठ्छ मलाई त।
कति कमाइएछ र आज?
यही रहेछौ त 1300।
1300 छ होला, 1350 हो।
किन खेलेनौ त यो पनि त? दिनभरि खेल्यो भने त यो आउँथ्यो नि त, आउँथ्यो।
कस्तो लाग्यो?
के कस्तो ला रिस उठ्यो क्यारम बोर्ड खेलेर आयो भने। अनि फेरि
ओके बाई गाइज, यस्तै छ, कहिलेकाहीँ खेलकुदमा पनि भाग लिनुपर्छ।
खेलकुदमा भाग लिनुपर्छ। त्यो पैसामा 500 जितेर आएको खुसी हुनुहुन्थ्यो, हारेर आउने त्यो सिध्याएर आउने कि के?
कहिले जितिन्छ कहिले हारिन्छ।
तिमीले जित्ने भने त जिन्दगीमा मलाई थाहा छैन केहीमा पनि, जित्ने भने थाहा छैन तिम्रो।
ल guys, thank you so much. अहिले म चाहिँ राति 9 बजे रुममा आएर खानासाना खाएर अब अहिले यो भिडियो चाहिँ इन्ड गर्दैछु होइन। नेक्स्ट भिडियोमा भेटौँला है त। Okay, bye bye.